खाँदैन। त्यो कुकुरले नखाने चिज तपाईँले खाएपछि तपाईँ घरमा सुत्दैन, कुकुर सुत्ने घरबाट उता सुत्ने, घरमा सुत्ने। अबदेखि आजबाट है, कुकुरभन्दा तल्लो, छि छि छि, यस्तो मान्छे भएर यहाँ आएको, बाहिर जानुहोस्, के भन्नु हामी तँलाई, यस्तो प्रकारले रिसायो क्या। अनि कुकुरले नखाने चिज तपाईँले खाएपछि कुकुर सुत्ने ठाउँमा नसुतेर अझ पर सुत्नुपर्छ तपाईँ, कसले ल्याएको उहाँलाई भनेको थियो। त्यो त रिसले फुत्त फाल्यो, यस्तो रिसायो, एकछिनमा तल तल लाग्यो, तर त्यो शब्दले उसलाई घोचिरह्यो क्या, पछि त छोडेछ। तपाईँको त्यो कुकुरको उदाहरणले मलाई साह्रै काम गर्यो भनेर आइपुग्यो क्या अब। हो, मैले चाहिँ यस्तो व्यङ्ग्यात्मक शब्द भन्दै छोडाउने गर्छु नि। अब अहिले पनि कतै तपाईँहरूले छोड्नु सक्नु भएको छैन चाहिँ तपाईँ कुकुरभन्दा अलिक पर सुत्नुपर्छ र कुकुरले खाने खात भात भन्दा चाहिँ अलिक अर्को घटिया खालको भात खानुपर्छ तपाईँले है, मान्छेले खाना खानु हुँदैन। किन? कुकुरले खाँदै खाँदैन, कुकुर त मान्छेभन्दा धेरै ज्ञानी हो नि। त्यसै कारण त जिओडी गड हुन्छ, उल्टाबाट के हुन्छ? जिओडी डग हुन्छ। परमेश्वरको अर्को रूप देखाउँछ कुकुरले। मैले खिचाको पोखरी कथा त अस्ति भनिसकेँ, म दोहोऱ्याउँदिनँ ल। खिचा भनेको त नेवारी कुरा हो, कुकुरहरूको पोखरी थियो यहाँ पर काठमाडौँमा, बुझ्नु भएन? अनि मैले अब दोहोऱ्याउँदा मलाई नमजा लाग्छ, त्यसले गर्दा म दोहोऱ्याइरहँदिनँ। अहिले अब जुन अहिले हाम्रो परशुरामजीले भन्नुभयो लागु औषधिले मान्छेलाई धेरै हो, कतिले चाहिँ चिन्ता फिक्री भुल्नका लागि लागु औषधि खान्छ, कति रहरले खान्छ, कति करले पनि खाइरहेछ। चिन्ता बिर्सिन्छ नि त, ढुक्क आनन्दले ट्रिप लगाएर सुतिरहन्छ। तर बाइबलमा मात्रै एउटा शब्द छ, चिन्ता फिक्री गर्नु पर्दैन। बाइबलले भन्छ शान्ति म तिमीको लागि दिन्छु, म आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो होइन। र तिम्रो हृदय विचलित नहोस्, भयभीत नहोस् भनेर यूहन्ना 14:27 पदमा प्रभुले भन्नुभयो। त्यो शान्ति चाहिँ आज उहाँले दिनुहुन्छ। यसकारण आज हामीलाई शान्तिको लागि खाँचो छैन, प्रभुले दिइहाल्नुहुन्छ। यसकारण हामीलाई लागु औषधिको लागि खाइरहनु पर्दैन। तर म क्यान्सरको बढी उपचार गर्ने भएकोले गर्दाखेरि चाहिँ हिजो आज डक्टरहरूले सबैभन्दा ठुलो लागु औषधि चाहिँ क्यान्सरको उपाधिहरू बिरामीलाई खुवाइरहेको छ, त्यसको नाम हो मर्फ्युम। बुझ्नु? त्यो डक्टर 100 रुपियाँ मात्रै पर्छ त्यसको दाम, तर किन्न पाइँदैन बाहिर। त्यो चाहिँ सबभन्दा हाई क्लासको लागु औषधि हो। एक बिर्को खाएपछि संसार बिर्सिन्छ उसले, दुखेको पनि थाहा हुँदैन, पोलेको पनि थाहा हुँदैन, सुतेर बसिरहन्छ। अनि कुन दिन हुन्छ पुत्रै खुस्किन्छ। त्यसको नाम हो मर्फ्युम। यसो मर्फ्युम दिएपछि कुनै औषधि लाग्दैन उसलाई, केही लाग्दैन, अलि दिनसम्म ट्रिपमा राखिदिन्छ अनि बितेर जान्छ। अब केही उपाय नभएपछि डक्टरले पनि यो बनाइदिएको होइन, लागु औषधि यस्तो खालको बनाइदिएको छ कि यसले बिर्सोस्, अब आइया र आथा पोल्यो भनिरहन्छ। यसलाई त लागु औषधि त्यो डरलाग्दो लागु औषधि, यो फेन्सिडिल त त्यसको केही पनि होइन, फेन्सिडिल त केही पनि होइन। फेन्सिडिल एक बिर्को खाँदा, एक बोतल खाँदा जति लाग्छ नि तपाईँलाई, एक बिर्को त्यसले त्यति धेरै लाग्छ त्यो, तर पाउँदैन हतपत किन्न। अनि डक्टरको सिफारिसमा मात्रै, त्यही पनि पक्का क्यान्सर हो कि होइन, यो मान्छे पीडित छ कि छैन, अनि उसले मात्रै पाउँछ, बुझ्नु। यस कारणले गर्दा लागु औषधि भन्दा पनि डरलाग्दो गुणा धेरै 10 गुणा बढी चाहिँ खुवाइरहेका छन्, त्यो करले गर्दा बाध्यता परेको। तर आज कतिजनाले चाहिँ रहरले गर्दा साथीको होहोरैमा लागेर है बिग्रिँदै, मती बिग्रिँदै गएपछि अब छोड्नु सकेन, खोल छोड्नु सकेन, गाह्रो पऱ्यो, बिस्तारै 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 गाह्रो पर्दै गयो होइन, यसले बिग्रिँदै गइरहेको छ। तर आज परमेश्वरको आह्वान चाहिँ के छ भने हामीलाई मनमा चैन, शान्ति, आनन्द नभएर चाहिँ यो कुरा कतिले गरिरहेको छ, रहर पाउनलाई, आनन्द पाउनलाई। तर प्रभुले चाहिँ यस्तो आनन्द हामीलाई दिनुभएको छ जुन आनन्दको हाम्रो सीमा नै छैन। त्यो आनन्दको हामी खण्डन पनि गर्न सक्दैनौँ, वर्णन पनि गर्न सक्दैनौँ, अपार छ त्यो आनन्द। तर यसकारण त्यो आनन्द पाउनलाई चाहिँ लागु औषधि खानु पर्दैन। फेरि येशू ख्रीष्टको चरणमा आएर प्रभु म पापी हो, मलाई माफ गर्नुहोस्, यीशुको रगतले धोइदिनुहोस् है भनेपछि धोइहाल्छ। किनभने मान्छे बचाउन मान्छेको रगतको दरकार परेकोले मान्छे प्रभु येशू ख्रीष्ट मान्छे बनेर आउनुभयो, उहाँको रगतमा जीवन छ। अघि म सुरुमा भन्नुभयो, बुझ्नुभयो कि भएन होला है? किन मान्छेलाई बचाउन मान्छेको रगतको दरकार पर्यो? पशुको रगत त किन बाँच्दैन, पक्षीको रगत त किन बाँच्दैन? मैले अहिलेसम्म साइन्टिस्ट पनि भेटेको छुइनँ, त्यस्तो डक्टर पनि भेटेको छुइनँ। मान्छेलाई बचाउन मान्छेकै रगत चाहिने भएकोले येशू ख्रीष्ट मान्छे बनेर आउनुभएको चाहिँ यो चाहिँ साइन्टिफिक प्रुफ हो, बुझ्नु भएन? यो प्रमाण हो। यसकारण तपाईँहरूलाई आज जुन यो मैले हस्मना अघि हाम्रो अङ्कदास भन्नु, अङ्कदास भाइले भन्नु, हस्मना मिडिया हालैमा दर्ता गरेको छु मैले, र अहिले हामी उद्घाटन गऱ्यौँ। त्यो उद्घाटन चाहिँ मैले पैसा कमाउँ र मैले अझ अगाडि बढाउँ भन्ने उद्देश्य होइन। अब चाँडै सायद अर्को महिनातिर हरेक तपाईँको चर्च चर्चमा एउटा चिठी आउँछ, हस्मना सिङ्गिङ कम्पिटिसन है, singing competition all churches Nepal, all Nepal churches singing competition मैले गर्दैछु। त्यसपछि 2 वर्षपछि हुन्छ, 1 वर्ष पछाडि चाहिँ म तपाईँहरूलाई यो के अरे क्रिस्चियन प्रतिभा, क्रिस्चियन प्रतिभा भनेर एउटा सिङ्गिङ राख्छु। तर अहिले चाहिँ मेरो पहिलो प्लान चाहिँ के हो भने all Nepal churches singing competition. यो माथि ओखलढुङ्गाको नेपालीको चर्चलाई पनि पुग्छ, काठमाडौँकोलाई मात्रै पुग्दैन, सबैलाई चिठी पुग्छ। त्यो उद्देश्य के हो मेरो भन्दाखेरि चाहिँ सबै मण्डलीलाई चाहिँ मेरो उद्देश्य हामी एउटै हौँ है, हामी ख्रिस्टका छोराछोरी हौँ, एउटै हौँ। यहाँ गरिब होला, धनी होला, माथिको जात होला, तल जात होला, तर वास्तवमा परमेश्वरले बनाउनु भएको जात चाहिँ दुईवटा मात्रै हो, पुरुष र स्त्री। बुझ्नु भएन? कालो देख्दा कालुवा भन्छ, गोरेलाई अर्को भुन्टे भन्छ, ल डल्ले देख्दा। तर परमेश्वरको नजरमा केही छैन। परमेश्वरले रूप रङ हेर्नुहुन्न, पहिरनलाई पनि हेर्नुहुन्न, उहाँले हेर्नुभएको हृदय भएकोले गर्दा सब क्रिस्चियन चाहिँ अब एक हुनुपर्छ, हामी एउटै आवाज निकाल्नुपर्छ र एउटै हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले एउटा सिङ्गिङ कम्पिटिसन गर्दैछु। त्यो चाहिँ हस्मोनो मिडियाबाट हुन्छ। तपाईँहरूलाई पनि स्वागत छ, आउनुहोस्, गाउनुहोस्। विजेतालाई उपहार राखिदिएको छु, हरुवालाई चाहिँ चिया खाजा भए पनि राखेको छु। तपाईँको सबैलाई उपहार चाहिँ छ है। हरुवा हार्यो भनेर हामी हार्नु तपाईँलाई दुखित हुनु हुँदैन। हामीले चाहिँ किन तपाईँलाई बोलाउनु खोजेको मात्रै भने परिचित गराउनु खोजेको। हामी क्रिस्चियनहरू सब एउटै हो, हो एउटालाई कसैले के गरेन, हामी क्रिस्चियन तरवार चलाउँदैन। फेरि अचम्म छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर। संसारमा ईश्वर।